हामी नेपाली संसारको जुनसुकै कुनामा भए पनि आफ्नो भाषा, संस्कृति, धर्म, रीतिरिवाजहरू कहिल्यै पनि बिर्सँदैनौँ। हाम्रो चाडपर्वहरू पनि हामी कहिल्यै बिर्सँदैनौँ। यही सिलसिलामा अस्ट्रेलियाको ब्रिस्बेनमा एनएक्यू नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डले आयोजना गरेको दशैं तिहार खसी मेला कार्यक्रममा म आज आइपुगेको छु। यहाँ के कस्ता खेलकुदहरू, के कस्ता कार्यक्रमहरू, के के मान्छेहरू, कस्ता कस्ता मान्छेहरू भेला हुनुभएको छ, आजको कार्यक्रममा यही देखाउनेछु।
हाम्रो हेप्पी सो अस्ट्रेलियाका सबै दर्शकहरूलाई सबैलाई मेरो नमस्ते। म टिकाराम शर्मा, नेपाली एसोसिएसन क्विन्सल्यान्डको वर्तमान अध्यक्ष। यो चाहिँ हाम्रो नेपालीको चाडपर्व छठ, दशैं तिहार को एउटा मेला जस्तो गर्ने भन्ने हामीले 2016देखि नै सुरु गर्नुभएको, यो 2006देखि नै सुरु गर्नुभएको यो एनइक्यूले। र यो प्रोग्राममा चाहिँ हामीले जस्तो नेपाल जस्तै यहाँ पनि के अरे खेलकुद र रमाइलो गर्ने साथै हाम्रो चाडपर्वको शुभकामना आदान प्रदान गर्ने हिसाबले सबै खालका खेलहरू यहाँ गरिँदैछ र यहाँ धेरै मान्छेहरू इन्भल्भ हुनुभएको छ। त्यही हो हाम्रो चाहिँ यो मेन उद्देश्य चाहिँ सबै कम्युनिटीलाई इन्भल्भ गराएर इन्जोय गर्ने।
सबै श्रोताहरूमा मेरो नमस्कार छ। यो चाहिँ एनइक्यूको खसी म्याच प्रोग्राम हो। अब यसमा चाहिँ हामीहरू अब यो सकर गर्छौँ, यहाँको फुटबल भनौँ, फुटबल अनि भलिबल, कबड्डी हुन्थ्यो, कबड्डी चाहिँ भएन। अनि अर्को चाहिँ डन्डी बियो एकदमै पपुलर भयो यो साल र अझै पपुलर हुन्छ भन्ने हामीले सोचेका छौँ। म चाहिँ यो एनइक्यूका सबै साथीभाइहरू जो अहिले एक्जिक्युटिभ टिममा हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म पोखराबाट ध्रुवप्रसाद कोइराला। राम्रो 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 लागिरहेको छ। यो प्रतियोगिता राखेको राम्रो लाग्छ मलाई। अब पुरस्कार पनि राखेको छ होइन, सबै कुरा राखेको छ, राम्रै भएको छ।
आज यहाँ माहौल तातेको छ। सम्पूर्ण नेपालीहरू ब्रिस्बेनको सहरमा रहनुभएका अधिकांश नेपालीहरू यहाँ भेला हुनुभएको छ। कसैले फुटबल खेलिरहनु भएको छ, कसैले भलिबल खेलिरहनु भएको छ, कसैले अन्य अन्य खेलहरू खेलिरहनु भएको छ, डन्डी बियो पनि खेलिरहनु भएको छ र खानेकुराहरूको पनि व्यवस्था गरिएको छ। यो नेपालीहरूको जमघट, यो नेपालीहरूको चाड भनेपछि हामी सबै भेला हुन्छौँ, एक आपसलाई सहयोग गर्छौँ। यो नै हाम्रो वास्तविकता हो जस्तो लाग्छ मलाई।
लागेको छ, बच्चा बच्ची खेलेको धेरै रमाइलो लाग्छ।
के चाहिँ राम्रो लाग्यो?
खेल बच्चाहरू खेलेको।
मेरो नाम आशिष भण्डारी। आजको यो कार्यक्रम साह्रै नै रमाइलो भयो। अब बच्चादेखि लिएर अब युवा प्लस अब हामी ओल्ड जेनेरेसनको लागि समेत अनि महिलाहरू सबैलाई समग्रमा चाहिँ एकदमै राम्रो अर्गनाइज भएको र सबैले इन्जोय गरेको प्रोग्राम लाग्यो मलाई।
नमस्ते सबैलाई, मेरो नाम हेमाङ्ग शर्मा, म चाहिँ न्याकको निवर्तमान अध्यक्ष। आज यो नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डको उपलक्ष्य, क्विन्सल्यान्डको 19th एउटा चाहिँ दशैं तिहार महोत्सव मनाउने उपलक्ष्यमा हामी यहाँ जम्मा भएका छौँ। हाम्रो न्याकको सुरुदेखि नै विशेष गरेर नेपालबाट यहाँ आएर एउटा न्यू फार्म पार्कमा जम्मा भएर सुरुवात गरेको हाम्रा दशैं तिहारका एक्टिभिटीहरूलाई हामीले निरन्तरता दिने कार्यक्रम स्वरूप आज यहाँ जम्मा भएका छौँ। यस अन्तर्गत चाहिँ हामी विभिन्न किसिमका स्पोर्ट्सका गतिविधिहरू सञ्चालन गर्छौँ। फुटबल, भलिबल, कपर्ती, छेलो, डन्डीबियो, त्यसै गरेर वाइन ढलाउने, रेस, कुनै बेला डोरी तान्ने जस्ता कार्यक्रमहरू गरेर हामी दशैं तिहारको शुभकामनाहरू आदान प्रदान।
म रमेश पाण्डे। आजको यो कम्युनिटी एनएक्यूले गरेको प्रोग्राम साह्रै नै रमाइलो छ। विभिन्न क्षेत्रबाट, विभिन्न ब्रिस्बेनको विभिन्न क्षेत्रबाट आउनुभएको छ अनि फुटबल, भलिबलदेखि लगायत सबै यहाँ खेलहरू भएको छ र धेरैजना मान्छेहरू ग्यादरिङ हुनुहुन्छ। यो प्रोग्रामले बच्चाहरूदेखि लिएर सबैलाई एउटा कनेक्ट गरेको छ। यस्तो प्रोग्राम भइराख्नुपर्छ भन्ने म धारणा राख्न चाहन्छु।
अनि कति भयो यहाँ आउनुभएको?
अब 3 महिना पुग्न पुग्न लाग्यो।
आज यो गेममा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो, राम्रो, सधैँ यस्तै उत्तम पर्व होस्।
के राम्रो लाग्यो हजुरलाई?
अब खेल, बच्चाहरू खेल्ने, सबै भलिबल खेल्ने, सबै गरेको राम्रो रमाइलो लाग्यो।
यो कासडाइन क्षेत्रमा चाहिँ एउटा चौरमा हामी सबै नेपालीहरू आज भेला भएका छौँ र यहाँ विभिन्न किसिमका खेलकुदहरू, भलिबल, तपाईँहरूले पछाडि हल्ला पनि सुन्न सक्नुहुनेछ, खेलकुदहरू खेलाउने, खेल्ने कार्यक्रमहरू भइरहेको छ।
है, यो प्रोग्राम धेरै रमाइलो, धेरै राम्रो। अब बच्चाहरूदेखि लिएर सबैजनालाई भेटेर यिनीहरूले एकअर्कामा रियाक्ट गेम खेल्ने मौका पाए, सबैजना चिनजान गर्ने मौका पनि पाए। त्यो हिसाबले राम्रो भइरहनुपर्छ भन्ने लाग्छ।
बाट बिदा दिनुहोस्। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। अर्को हप्ता अर्को नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते, शुभ रहोस्।
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momo Stay.
Real estate partner.
Opal Property Group. Creating memories with you.